लाइट बन्द गरे नि हुन्छ। हेलो हेलो नमस्ते। यति बेला हामी चाहिँ एयरपोर्टतर्फ जाँदैछौँ। हाम्रो तारा दाईलाई एयरपोर्टसम्म छोड्नको लागि हामी सबैजना एकदमै एयरपोर्टतिरको यात्रामा छौँ यति बेला। पछाडितिर देखाइदिनुहोस् हाम्रो तारा दाईलाई। त्यहीबाट मोबाइल घुमाउनु न, मोबाइल घुमाउनु न फर्र। हाम्रो तारा दाई 11 वर्षपछि आफ्नो घर रिटायर भएर आफ्नो घर जाँदै हुनुहुन्छ। त्यसकारण हामी तारा दाईलाई छोड्न एयरपोर्टसम्म जाँदैछौँ यति बेला। यति बेला एकदमै हाइवेमा हामी दौडिरहेका छौँ। त्यस्तै छ सुख दुःख परदेशीको, आफ्नो सङ्घर्ष आफ्नो दुःख यहाँ परदेशमा गरेर अब उहाँ चाहिँ आफ्नै देश आफ्नै गाउँ फर्किँदै हुनुहुन्छ। उहाँलाई एकदमै शुभ यात्रा। अबका दिनहरू सुखमय हुन्। दुःख सङ्घर्ष गरेर आफ्नो देश आफ्नो घर फर्किँदै हुनुहुन्छ। उहाँको बाँकी जिन्दगी एकदमै सफल र सुखी होस्। यस्तै हो दुःख सुखको जिन्दगानी गाइस। सङ्घर्ष र दुःख भन्ने कुरा गर्नुपर्छ जिन्दगीमा, अनि मात्रै सफल होइन्छ, अनि मात्रै आफ्ना आवश्यकताहरू पुरा गर्न सकिन्छ। त्यो भएको कारणले सङ्घर्ष चाहिँ निरन्तर जारी राख्नुपर्छ। हामी पनि त्यही सङ्घर्ष जारी राख्दै परदेशी भूमिमा अझै सङ्घर्ष गर्ने हाम्रो निदो छ र अझै सङ्घर्ष गर्नुपर्ने छ। अब हामी पनि आफ्नो सङ्घर्ष आफ्ना आवश्यकताहरू पुरा गरेर पक्कै पनि एक दिन घर यसै गरी नै जानेछौँ भन्ने त्यो दिनलाई गन्दै पर्खिँदै सङ्घर्ष गर्दै हामी चाहिँ बसिरहेका छौँ। त्यही हो गाइस, बाँकी कुरा फेरि पनि यस्तै यस्तै अपडेटहरू गराउने नै छौँ। अब हामी एयरपोर्ट पुगेर बाँकी कुराहरू एयरपोर्टबाट तपाईँहरूलाई देखाउने छौँ भन्दै अहिले यो भिडियोलाई यहाँनिर अन्त्य गऱ्यौँ। Okay, bye bye, take care.